दर्शकबिन, चलचित्र आबाट आमाले हिजो बक्स अफिसमा आफ्नो प्रदर्शनको 21 दिनमा मात्रै लगभग त 16,526वटा टिकट बिक्री गरेर 41,10,428 रुपैयाँ 63 पैसाको ग्रस कमाई गरेको छ। यानि कि हाम्रो प्रेडिक्सन 40 लाख थियो, फिल्मले 41 लाख कमाएको छ। त्यसैगरी चलचित्रले सुरुवाती 20 दिनमा भने नेपालबाट 10 करोड 5 लाखको कमाई गरेको निर्माताले पोस्टर सार्वजनिक गरेका थिए। यानि कि फिल्मले हिजो 3 हप्ता पार गरुन्जेलसम्म नेपालबाट मात्रै 10 करोड 46 लाख माथिको व्यापार गरेको छ। चलचित्रको बक्स अफिसमा आज 22औं दिन हो, यानि कि फिल्म आजबाट चौथो सातामा प्रदर्शनरत छ। आज कुनै पनि बिदा छैन। हिजोसम्म भने बिदा रहेको थियो, आज शुक्रबार हाफ होलिडे मात्र रहेको छ, यानि कि 2 बजेपछि भने बिदा छ। आउनुहोस् दर्शकबिन, चलचित्रको बिहान 8, 9, 10 र 11 बजे प्राप्त गरेका सोहरूको एडभान्स बुकिङ चेक गरौँ। 12 बजे पछिको भने हामी दिउँसोको भिडियोमा चेक गर्नेछौँ।
मैले खल्ती एप ओपन गरिसकेको छु। पहिला 8 बजेको सोहरूको एडभान्स बुकिङ चेक गरौँ है त। 8 बजे प्राय सोहरू 11 बजे पछिका छन् धेरैजसो। 8 बजे किर्तिपुर सिनेप्लेक्समा रहेछ, खाली छ। 8 बजेको सो मर्निङ सो खाली छ। 9 बजेको नि हेरौँ, बिग मुभिजमा पुरै रिजर्भ सिट मात्र बुकिङ छ, नत्र अरू खाली छ। 8:15मा वान सिनेमाज नयाँ बानेश्वरमा छ चलचित्रको, यो नि खाली नै छ पुरै। 8:45मा सिने रोयलमा छ, यहाँ चाहिँ अलिअलि बुकिङ भएर रहेछ। 200को दरले यतिको बुकिङ भएको छ यहाँ। अरू भनेको 8 बजे बिएसआर मुभिजमा छ चलचित्रको, लगभग 200को दरले यतिको भइरहेछ चलचित्रको। अरू 8 बजे भनेको छैन, अरू 8 बजे। 8:45मा एउटा रहेछ सिडिसीमा, यहाँ 3टा मात्रै बुकिङ भएको छ चलचित्रको, लगभग त 250को दरले। अब हामी सुरुबाटै चलचित्रको आजको मर्निङको सोसम्म यानि कि 11 बजेसम्मको, 12 बजेपछिको अर्को भिडियोमा चेक गर्छौँ। 11 बजेसम्मको सोहरूको हेरौँ। 11:30 बजे इलाइट सिनेमाजमा छ, 300को दरले यतिको बुकिङ भइरहेछ। 11 बजे छ रञ्जना सिनेप्लेक्समा, खाली छ। 11:45 डिम्याक्स, 4वटा बुकिङ भइरहेछ 300को दरले। 11:45 आइएनएस सिनेमाज देवचुली, चलचित्रको बुकिङ खाली छ पुरै। अर्को छ 11:45मा क्युएफएक्स एपेक्स मल दमौली, खाली छ। 11:30 आइएनएस सिनेमाज विश्वज्योति, खाली छ। वान सिनेमाज कालीमाटी 11:15, यत्तिको भइरहेछ। 440को दरले यत्तिको बुकिङ भइरहेछ। एसके सिनेमाजमा बिहान 11 बजेको सो छ, यो रिजर्भ मात्रै भएको छ, booking advance booking ticket sold out भएको छैन 300को दरले। विराट सिने पनि खाली नै होला, खाली नै छ। क्युएफएक्स लभिङ बिहान 11 बजेको सो, 5वटा बुकिङ भएको छ 410को दरले। आइएनएस सिनेमाज केएसआर मुभिजमा 11:30 बजे प्राप्त गरेको सो खाली छ। 8:30 बजेको क्युएफएक्स सिटी स्क्वायरको हामीले हेरिसकेका थियौँ, बिहानको खाली थियो। 8 बजेका हेऱ्यौँ। 11:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, खाली छ बिर्ता मोडको। अनि अर्को 11:15मा हिमायत सिनेमाजमा छ चलचित्रको, खाली छ। त्यसै गरी चलचित्रको अर्को 9:30मा छ सिने रोयलमा, यतिको बुकिङ भएको छ यहाँ, 200को दरले यतिको बुकिङ छ। 11:30मा छ अर्को सिने रोयलमा चलचित्रको, यहाँ पनि लगभग 400को दरले यतिको भइरहेछ। 11:30मा क्युएफएक्स भक्तपुर, भक्तपुरमा पनि दुईवटा बुकिङ छ, 440को दरले यतिको बुकिङ भइरहेछ। एफक्यू सिनेमाजमा बिहान 11 बजेको सो छ, 3टा सोल्ड आउट छ, अरू रिजर्भ छन् 480को दरले। 11:15मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा, नेपालगञ्जमा यत्तिको बुकिङ छ तपाईँहरूको, 200को दरले यत्तिको बुकिङ छ। त्यसै गरी 11:45मा पनि छ नेपालगञ्जमै क्युएफएक्स सिनेमा माझमा, यी यत्तिको बुकिङ भएको छ चलचित्रको, 200को दरले यत्तिको बुकिङ छ यी। त्यसै गरी अर्को 11:30मा काउसती सिनेम्याक्समा छ, खाली छ पुरै। 11 बजे इन्फिनिटीमा छ, खाली छ यो पनि पुरै। 11:15मा सिटी सिनेमामा छ, यो नि खाली छ। एसटिएस सिनेमाजमा 11 बजे प्राप्त गरेको सो पनि पुरै खाली छ, यो रिजर्भ मात्रै हो। आइएनएस सिनेमाज क्यु बक्समा फट्टाफुट्टा भए चावडा 11:30मा 330को दरले। मिड टाउन सिनेमाजमा बिहान 11:30को सोमा यत्तिको बुकिङ भएको छ 390को दरले। सेन्ट्रल मल्टिप्लेक्समा 11:30को सो छ, पुरै खाली छ चलचित्रको। अर्को छ 10:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, इटहरीमा नि फाटाफुट्ट बुकिङ भएको छ लगभग त 350को दरले यत्तिको छ। अर्को छ तपाईँहरूको 11 बजे जिएसएफ सिनेमाजमा। अर्को 7 बजेको सो त फास्ट फिल्म छ, यहाँ अलि राम्रै रहेछ अरूभन्दा, 250को दरले यत्तिको बुकिङ भइरहेछ। बामेल सिनेमाजमा 10:15को सो, 10:15 खाली छ पुरै। चलचित्रको 11:30मा कमल विनायकमा छ, खाली छ। 8:45को हेरिसक्यौँ। यति हो मर्निङको सोको।
दर्शकबिन, आज वर्किङ डे भएका कारणले चलचित्रले मर्निङको सोमा कमजोर अकुपेन्सी लिएको छ। फिल्मको मर्निङको सोको अकुपेन्सी बढीमा 11 बजेसम्मका सो रहेका कारणले गर्दाखेरि 10% सम्म पुग्ने अनुमान छ। दिउँसो 15 देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 20 देखि 25% सम्म रहने देखिन्छ। त्यसै कारणले फिल्मले आज 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने त फिल्मको कमाइ त 15 लाखसम्म पनि पुग्न सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।